पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजको कला, संस्कृति र सम्पदामा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आदरणीय श्रोता, कार्यक्रम ख्वप सः यहाँले हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ भने हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा। साथै देश विदेशमा रहनुहुने श्रोताले हामीलाई bhaktapurfm.com.np/live login गरेर सुन्न सक्नुहुनेछ भने मोबाइल एप्सको हाम्रो पात्रोको हाम्रो रेडियो मार्फत पनि सुन्न सक्नुहुनेछ। कार्यक्रम ख्वप सः अन्तर्गतको कला, संस्कृति र सम्पदामा हामी तपाईंमाझ विभिन्न कला, संस्कृति र सम्पदाको जानकारी, त्यसको इतिहास र त्यससँग सम्बन्धित विभिन्न व्यक्तित्वसँगको कुराकानी प्रस्तुत गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ। साथी निर्जला प्रजापति, रामेश्वर मचामसी र प्राविधिक मित्र राजेश हाडाको साथमा म सुरेश गवाङ। श्रोता, आजको कार्यक्रममा हामी तपाईंमाझ दुगु पूजा अर्थात् देवाली अर्थात् कुल पूजाको बारेमा हाम्रा पुरोहित बाजे धनेश राजोपाध्यायसँगको कुराकानी अनि भक्तपुर नगरपालिकाका वडा नम्बर 1, 7 र 9 का वडा अध्यक्षहरूसँगको कुराकानी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, सुरु गरौँ। शैव मार्गी नेवार समुदायका पुरोहित बाजे धनेश राजोपाध्यायसँग दुगु पूजाको बारेमा गरेको चर्चा, त्यसको महत्व र यो बन्दाबन्दीको अवस्थामा कसरी गर्न सकिन्छ भन्ने बारेमा हामीलाई सुझाउनु भएको छ उहाँले। उहाँसँगको अन्तरङ्गको अबको प्रस्तुति। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर्वप्रथम दुगु पूजा के हो, यसको नामकरण कसरी रहन गयो र यो किन गर्नुपर्ने?
अब विशेष गरिकन अहिले हाम्रो संस्कृतिको कुराहरू गर्दाखेरि वर्षको एक पटक सबैले सबै जसो कुराको नवीकरण गर्नुपर्छ भन्ने मान्यता जस्तै आफ्नो, जसरी हाम्रो जन्मदिनमा हाम्रो एक वर्ष कसरी बित्यो भन्ने किसिमले एकचोटि फर्केर हेर्ने र त्यसलाई चाहिँ अब नवीकरण गर्ने जस्तै आफ्नो कुल देवताको पनि एक किसिमले वर्षवर्धन, त्यो जन्मदिनको स्थापना गरेको दिनको रूपमा चाहिँ नि वर्षमा एकपटक चाहिँ नि आउने। अब त्यही कुल देवताको पूजाको रूपमा यो दिगु पूजा भन्ने चाहिँ गर्दै आएको प्रतीत हुन्छ। अब त्यो दिगु पूजालाई चाहिँ किन दिगु पूजा भनेको, कसैले दुगु पूजा भन्यो, बोको लिएर जाने भएर चाहिँ दुगु पूजा भने हो कि भनेर चाहिँ अलिकति सुन्दाखेरि उस्ता उस्ती पनि भएको त्यस कुरा गर्नेहरू पनि अब त्यो जनजिब्रोमा त्यसरी अभ्यस्त हुँदै गएको पनि देखिन्छ। हामीले सुन्दाखेरि काठमाडौँ उपत्यका पुरै जलाशय थियो। मञ्जुश्रीले काटेको चाहिँ त्यो जलभण्डारलाई बाहिर पठाएको हो कि एउटा कुरा थियो। उसै भक्तपुरमा पनि त्यो जलाशय थियो कि अथवा चाहिँ बनेपामा पनि जलाशय थियो कि, यी थुप्रै प्रश्नहरू चाहिँ अहिले उब्जिरहेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ कुनै न कुनै समयमा चाहिँ हामी कतैबाट आएकै हौँ। तर त्यसरी आउँदाखेरि जस्तै भक्तग्रामको समयमा आयो कि माखोप्रिङको बेलामा आयौँ कि हामी, होइन, अथवा चाहिँ नि भातगाउँको बेलामा आयौँ कि कहिले आयौँ त, जुनसुकै बेलामा आएको भए पनि आफूसँगै आउँदाखेरि चाहिँ आफ्नो कुल देवता पनि लिएर आयौँ। जस्तो मल्ल राजाहरूले चाहिँ आफ्नो कुल देवता तुलजा भवानीलाई लिएर आयो, त्यस्तै त्यसरी नै आफ्नो आफ्नो कुल देवता चाहिँ सँगसँगै लिएर आएर यो यहाँभित्र चाहिँ प्रवेश गर्दाखेरि कुनै न कुनै ठाउँमा चाहिँ पहिला विश्राम गरेर अनि त्यहाँबाट प्रवेश गरेको त हुँदै हो। हजुर। त्यसरी आउँदाखेरि जहाँनिर त्यसलाई बिसायो, नेवार भाषामा चाहिँ ज्यूगु थाय्, अनि त्यो जहाँनिर चाहिँ त्यो ज्यूगु अर्थात् त्यहाँ त्यो रोकेको विश्राम गरेको छ, त्यो ठाउँ चाहिँ दिगु द्यः थाय् भनेको द्यः ज्यूगु थाय् दिगु द्यः भनेको हो यो भन्ने किसिमको चाहिँ जनश्रुति चलिआएको र यो क्षेत्रमा चाहिँ अन्वेषणमा लाग्नेहरूले पनि अहिले यस्तै कुराहरू चाहिँ गरिराख्नु भएको छ। र तथापि यसको चाहिँ ठ्याक्कै यस्तै हो भन्ने किसिमको चाहिँ प्रमाणहरू चाहिँ त्यसरी भेटिएको छैन।
हाम्रो दुगु द्यःमा द्यः हुँदैन, अर्थात् मूर्ति हुँदैन कुनै पनि। यो किन होला? यसको रहस्य के हो र किन नभएको हो भन्ने बारेमा बाजे थप अगाडि भन्नुहुन्छ।
अब यसमा पनि कसो हुन्छ भन्दाखेरि जुन ख्यःमा चाहिँ त्यहाँ देउता छ, त्यहाँ चाहिँ मूर्तिहरू छैन अथवा चाहिँ त्यहाँ कुनै त्यो आफूसँग बोकेर आएको चाहिँ त्यो देउता त्यसो होइन। त्यसै कारणले मन्दिरमा आफ्नो घर भनेको घर पनि त एउटा मन्दिर जस्तै हो।
हजुर।
त्यो उदाहरणको निमित्त चाहिँ भक्तपुरको चाहिँ चारैतिर त्यो अष्टमातृका र त्यो अष्टभैरवहरूले चाहिँ घेरेको छ। अब त्यहाँ चाहिँ जस्तो ब्रह्माइनी पीठ छ, ब्रह्माइनीको देउसे पनि छ होइन, अनि बाराईको पीठ छ, बाराईको देउसे पनि छ।
हजुर।
पीठमा गयो भने तपाईँले चाहिँ कुनै त्यस्तो मूर्तिहरू देख्नुहुन्न, तर त्यसैको देउसेमा जानुभयो भने मूर्ति हुन्छ।
हजुर।
भनेको त्यसको स्वरूप कस्तो छ त्यो कुरा पनि त्यहाँ देखाएको छ। त्यो सबैलेसँग सबैको चाहिँ नि त्यो एक्सेस भएको ठाउँ भनौँ न, सबैको चाहिँ पहुँच पुग्ने ठाउँमा चाहिँ त्यो कस्तो खालको यो देउताको स्वरूप हो भन्ने कुरा चाहिँ त्यहाँ गएर चाहिँ देख्न सकिन्न। त्यसको लागि चाहिँ मन्दिरभित्र प्रवेश गर्नुपर्छ र त्यसको चाहिँ एक किसिमको त्यसलाई एकाकार भित्र चाहिँ त्यसलाई चाहिँ ध्यानमा राख्नको निमित्त कस्तो स्वरूप हो भन्ने कुरा बुझ्ने चाहिँ त्यो मन्दिरभित्रको देउताको मूर्तिले चाहिँ होइन। त्यसो भने जस्तै अब हामीले पनि आफ्नो आफ्नो कुल देउतालाई चाहिँ घरमा राखेका छौँ। हालाकि अहिले कतिको घरमा चाहिँ त्यो कुल देउता आफ्नो चाहिँ त्यो दिगु देव कस्तो छ भन्ने कुरा हेऱ्यो भने त्यो कुनै मूर्तिहरू चाहिँ देखिरहेको छैन। तर खोजी गऱ्यो भनेदेखि चाहिँ आफ्नो आफ्नो कुल देउता कस्तो स्वरूपको हो भन्ने कुरा चाहिँ चिन्न चाहिँ जरुरी छ। त्यसको लागि चाहिँ खोजी र अनुसन्धानको आवश्यकता छ। त्यो हुन्छ। जस्तो तपाईँले मसँग सोध्नुभयो भने तपाईँको कुल देउता चाहिँ कस्तो छ भन्ने कुरा मलाई थाहा छ, तर यो कुरा के छ भन्दाखेरि गोप्यता रहन्छ नि, हाम्रो संस्कृतिभित्र यस्ता थुप्रै गोप्य कुराहरू हुन्छन् जो कुरा चाहिँ आफ्नो निश्चित समुदायलाई भन्दा निश्चित घेरालाई भन्दा बाहिरकोलाई चाहिँ बताउन नमिल्ने।
हजुर। हजुर।
त्यो गरेको त चाहिँ यो एक किसिमले राज्य सञ्चालनमा चाहिँ त्यो सामरिक महत्त्वको कुराहरू चाहिँ अरूलाई भन्ने भनेदेखि चाहिँ राज्य कमजोर हुन्छ भने जस्तै आफ्नो चाहिँ समुदायभित्रको आफ्नो परिवारभित्रको कुरा अरूलाई बताउँदाखेरि आफू कमजोर हुन्छ नि होइन। त्यही मान्यताको हिसाबमा चाहिँ बताउनु गर्दैन होइन। र अब त्यो घरभित्रै पनि देउता छ। जस्तो तपाईँ आफ्नै पनि देव पूजा गर्दाखेरि आफ्नो घरमा भएको त्यो देव पनि बोकेर छेउमा जानुहुन्छ होइन।
हजुर।
त्यसरी हो नि आफ्नो पनि छ। अनि त्यो छेउमा भनेपछि छेउ भनेको ठाउँ चाहिँ नि कस्तो भन्दाखेरि आफू कतैबाट आफ्नो घर छोडेर चाहिँ आएर अर्को ठाउँमा चाहिँ बसाइ बसाउनको लागि चाहिँ आएको छ। पहिलो पटक चाहिँ त्यो बिसाएको ठाउँलाई चाहिँ त्यो ठाउँमा गएर त्यो एक वर्षमा एकचोटि गर्नुपर्ने पूजा चाहिँ त्यहाँ गरे हो।
बाजेले हामीलाई भर्खरै दुगु पूजा के हो, यसको नाम कसरी रहन गयो र जुन रहस्यमय कुरो दुगुदेवमा मूर्ति नहुने सँगै अगाडि थप कुराकानी गर्दै जाँदाखेरि यो पूजा किन गर्नुपर्ने हो त र यसको महत्त्व के हो भन्ने बारेमा उहाँ पुनः भन्नुहुन्छ।
यसमा चाहिँ थुप्रै कुराहरू छ। किन हामी चाहिँ त्यो देव पूजा गर्दा भन्दाखेरि आफ्नो कुलको आफ्नो चाहिँ कुल परिवारका मान्छेहरू सबैजना चाहिँ त्यो दिनमा भेला हुने, अनि त्यसपछि चाहिँ अब केटा मान्छे कति छ केटी मान्छे कति छ भन्ने कुरा चाहिँ त्यसको पनि एउटा जनसङ्ख्या नि आफ्नो कुल परिवारको चाहिँ जनसङ्ख्या अद्यावधि गर्ने दिन पनि हो त्यो एक दिन होइन।
हजुर।
अनि त्यसपछि अर्को तरिकाबाट हेर्दाखेरि चाहिँ अनि आफ्नो ज्येष्ठताक्रम चाहिँ केमा छ त भन्ने कुरा पनि अद्यावधि हुन्छ। त्यो परिवारभित्र पनि कुलको ज्येष्ठताक्रम कति नम्बरमा परेको छ भन्ने कुरा हुन्छ। र यहाँनिर एउटा कुरा के गर्नुपर्छ भन्दाखेरि जबसम्म चाहिँ मानिसको जन्म हुन्छ, जब सुसंस्कृत हुँदैन तबसम्म चाहिँ नि उसको चाहिँ जीवन सफल हुँदैन। छोरा मान्छेको चाहिँ अब छेवर, व्रतबन्ध, विवाह आदि चाहिँ संस्कारहरू हुन्छ भने छोरी मान्छेको चाहिँ व्रतबन्ध त्यसो भन्ने त हुँदैन। किन भन्दाखेरि छोरी मान्छेको कपाल खौराइ गरेर त्यसो गर्नुपर्ने त होइन। त्यसै कारणले छोरी मान्छेको विवाह एउटै मात्र संस्कार छ। त्यो दुइटै संस्कार जस्तो छोरा मान्छेको व्रतबन्ध संस्कार भइसकेपछि चाहिँ ऊ चाहिँ त्यो कुलमा चाहिँ संस्कृत हुन्छ भनेको ऊ चाहिँ कुल परम्परामा चाहिँ आफ्नो नियममा बाँधेर बस्नुपर्ने, त्यहाँबाट चाहिँ एउटा चाहिँ बाध्यात्मक एउटा परिस्थितिमा चाहिँ ऊ प्रवेश गर्छ। त्यसै छोरी मान्छेको पनि विवाह, अब त्यो विवाहमा पनि अब छोरी मान्छेको विशेष गरिकन बेल विवाहको कुरा छ होइन। बेल विवाह व्रतबन्धको समान चाहिँ छोरी मान्छेको चाहिँ बेल विवाहको रूपमा चाहिँ त्यहाँ देखिएको छ। त्यो गरिसकेपछि चाहिँ अब ऊ चाहिँ कुलमा एक किसिमले चाहिँ अब कुलीनको रूपमा चाहिँ त्यहाँ प्रवेश गर्दैछ। अनि त्यसो भएकोले चाहिँ त्यो कुल देउतामा चाहिँ अब त्यो व्रतबन्ध गरेको छोरा अथवा चाहिँ नि विवाह गरेको र बेल विवाह गरेको छोरी चाहिँ अब त्यहाँ प्रवेश गराउनुपर्छ। जुन हामी त्यसमा चाहिँ त्यो थाचयो भन्छ, थाचयो गर्नुपर्छ।
हजुर।
त्यसो गर्दाखेरि व्रतबन्ध गर्दाखेरि पनि त्यो बच्चाको नाउँबाट चाहिँ अलग्गो बोको हाल्ने अथवा बेल विवाह गरेको छोरीको नाउँबाट चाहिँ अलग्गो बोको हाल्ने त्यो चलन त अझ पनि अद्यावधि नै रहेको छैन।
हजुर।
अब यी सबै कुरा हामी यो देवाली पूजाहरूमा चाहिँ गर्छौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस रोगको सम्भावित सङ्क्रमणको जोखिमप्रति संवेदनशील भई यस वर्ष बन्दाबन्दीकै समयमा वैशाख 14 गते अक्षय तृतीयाका दिन वैशाख 18 गते तहदिन लगायत त्यसपछिका दिनमा हुने देवाली पूजा परेकोले हाललाई क्षमा पूजा गरी परिस्थिति अनुकूल समयमा देवाली पूजा गर्न सम्पूर्ण नगरवासीहरूलाई अनुरोध गर्ने निर्णय वैशाख 7 गतेको नगर प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डे, महानगरीय प्रहरी परिसर, नेपाली सेनाका प्रतिनिधि, जनप्रतिनिधि एवं स्थानीय प्रतिनिधिहरूको आइतबार सम्पन्न बैठकले नेपाल सरकारले बन्दाबन्दी लागू गरेको समयावधिमा देवाली पूजा परेको हुँदा रोग संक्रमणको जोखिमप्रति संवेदनशील हुँदै यो निर्णय गरेको छ। यसै विषयमा आफ्नो वडामा भएको तयारी बारेमा भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ भन्नुहुन्छ।
भक्तपुर नगरपालिकाको निर्णय भन्दा पनि यो नेपाल सरकारकै लकडाउनको सिलसिलामा जुन विश्वव्यापी रूपमा महामारीको रूपमा फैलिएको कोरोना भाइरस अथवा कोभिड-19 को सङ्क्रमणलाई रोक्नको निम्ति यो बन्दाबन्दी घोषणा गरेको हो। अनि ती बन्दाबन्दीको मूल घोषणा भनेको नै मन्दिरलाई पूजा गर्नुहुन्न भन्ने होइन कि भिडभाड गर्नुहुन्न भन्ने नै हो। अब पूजाआजा गर्ने बेलामा अहिलेसम्म हाम्रो ऐतिहासिक पृष्ठभूमि हेर्दाखेरि सधैँ भिडभाड देखिन्छ। त्यसै कारण यो पटक हामीले घरमै सामान्य रूपमा त्यसलाई पूजाआजा सम्पन्न गरेर यो वर्ष दिवाली पूजालाई सिद्ध्याउने र सम्पन्न गर्ने भन्ने विभिन्न टोल टोलका जुन सम्बन्धित व्यक्तिहरूसँग छलफल गरेर भक्तपुर नगरपालिकाले एउटा निर्णय गर्यो र सहमति जनायो। त्यही आधारमा भक्तपुर नगरपालिका वडा नम्बर 7 क्षेत्रभित्र पर्ने भनेको खास महेश्वरी खेल मैदानको परिसरभित्र हो। अनि यता जुन भीमसेन मन्दिर परिसरतिर भएको भनेको 5 नम्बर वडामा पर्छन्। तैपनि सबै धेरैजसो भिडभाड लाग्ने चाहिँ त्यति मात्र होइन, 1 नम्बर वडामा सिद्ध पोखरी भयो, रानी पोखरी भयो, त्यसपछि कमलबिना कहाँ गएर फुटडम्फो भन्छ त्यो भयो, अनि त्यसपछि तुमचा दुगुरे भयो र अन्य ठाउँ पनि छन्। तर मुख्यतया 14 गतेको हकमा भक्तपुरको यो जुन भीमसेन मन्दिर परिसर र रानी पोखरीको परिसरमा पर्छन्। हामीले त्यो ठाउँको निम्ति अहिले जुन 14 गते हुने हाम्रो पूजाआजामा लाग्ने जुन टोल समूहका नायकीहरूसँग हामीले मिटिङहरू राख्यौँ। ती मिटिङहरूबाट उहाँहरूको पनि सहमति के देखियो भने अब सूर्य पनि त हामीले छुन सक्दैनौँ, तैपनि हामी कोसीमा मात्र गएर पानी चढाउँछौँ, त्यो पनि सूर्यलाई पूजा गरेकै थर मानिन्छ। त्यसै कारण हामी त्यहाँ मन्दिरमै गएर पूजा गर्नुपर्छ भन्ने होइन। त्यसै कारण हामी जति सकिन्छ त्यसलाई एकदमै सीमित घेरामा बसेर हामी पूजा गर्छौँ। अनि गएको साल जस्तै हामी बोका सोका यताउता नकाट्ने भयौँ भन्ने कुरा उहाँले गर्नुभयो। त्यसको अर्थ अनुसार नगरपालिकाको जुन निर्णय छ उहाँहरू सबैले साथ दिँदै हुनुहुन्छ भन्ने हामीलाई विश्वास छ। अब कोही व्यक्तिहरू साथीहरू यो मिटिङमा सहभागी हुन नसकेका साथीलाई पनि यही कुरोलाई मध्यनजर गरेर यो पटकको निम्ति मन्दिरमा नजाउँ, घरमै आफूले जे जस्तो गर्न सकिने हो त्यसरी टुङ्ग्याउँ। अनि भोज खाने नै हो भने पनि सबै एकै ठाउँ बसेर भोज नखाउँ, किनभने यो कोरोना भाइरस भिडभाडबाट नै सृजना हुने, आफूसँग नभइकन आयातित रोग भएको कारणले गर्दाखेरि हामी आफू भिडमा जानु भनेको अरूबाट हामीले रोग लिनु हुने हुँदा त्यसलाई रोक्नको निम्ति सबै सचेत हुनको निम्ति अनुरोध गरेका छौँ। अब त्यो दिनको निम्ति हामीले अब एसपी, सिडिओ साहेब अनि प्रहरी साथसाथै अनि सेनासँग पनि संयुक्त बैठक भएको कारणले गर्दाखेरि नेपाल सरकारको निर्णयअनुसार उहाँले कार्यान्वयन गर्न खोज्छन्। त्यो अनुसार त्यो दिन ती मन्दिरहरूमा उहाँले चाहिँ कडा निगरानी गर्नेछन्। ती कडा निगरानी गर्ने बेलामा त्यहाँ अप्ठ्यारो नहोस्, त्यसै कारण त्यहाँ जाँदै नजाउँ भन्ने विनम्र अनुरोध सबै नगरवासीलाई हामी त्यहीँ गर्छौँ र हामी त्यही हिसाबबाट लागेका छौँ। साथसाथै हाम्रा स्वयंसेवक साथीहरू पनि सम्झाउन बुझाउनको निम्ति उभिनेछन् र नगरवासीहरू मलाई लाग्छ जिद्दी हुने छैनन्। यो परिस्थितिलाई मध्यनजर गरेर आफ्नो हिसाबले पूजाआजा गर्नेछन् भन्ने हामी विश्वस्त छौँ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीजी आफ्नो वडामा भएको तयारीको बारेमा हामीलाई जानकारी गर्दै यसो भन्नुहुन्छ।
भक्तपुर नगरपालिका वडा नम्बर 1 नगरपालिका अन्य वडाभन्दा अलि ठुलो वडा र विभिन्न पोखरीहरू र साथसाथै त्यस अन्तर्गत विभिन्न स्थानमा देवाली पूजा गर्न आउने भएकोले सिद्ध पोखरी, रानी पोखरी, भालिया पोखरी, चोङ्गा गणेश गरी यसरी 4-5 ठाउँमा विशेष देवाली पूजा गर्न आउने भएको कारणले गर्दाखेरि भक्तपुर नगरपालिकाबाट बसाई सराई गरी अन्य जिल्लाबाट पनि यस सिद्ध पोखरी परिसरमा विभिन्न जिल्लाबाट यहाँ देवाली पूजा गर्न आउने भएको कारणले गर्दाखेरि भक्तपुर नगरपालिका वडा नम्बर 1बाट उक्त क्षेत्रमा पूर्ण रूपले बन्द गरेका छौँ भने 14 गते र 18 गतेका दिन प्रशासन र भक्तपुर नगरपालिका कर्मचारी र वडाका स्वयंसेवक साथीहरू परिचालन गरी उक्त क्षेत्रमा हामी प्रवेश निषेध गराउने लक्ष्य राखेका छौँ र त्यो अनुसार छलफल भइराखेको छ। चोंगा गणेश परिसरमा पूर्वपट्टिको गेट र पश्चिम र दक्षिणपट्टिको गेटलाई हामी पूर्ण रूपले बन्द गर्ने निर्णय गरेका छौँ भने त्यो अनुसार त्यो उक्त दिन स्वयंसेवक परिचालन गर्नेछौँ र साथै भाजुपोखरी परिषदमा सिंगाख्वाटे, टपाखे, डुगुरेका साथीहरूलाई परिचालन गर्ने लक्ष्य राखेका छौँ भने रानीपोखरी परिषदमा प्रशासन र स्वयंसेवक परिचालन गरी दुधपाटीबाट नै पश्चिमपट्टि जान नदिने हाम्रो सोचाइ राखेका छौँ। जिम्मेवारी साथीहरूलाई परिचालन गरी बन्द गर्ने हाम्रो छलफल भएको छ। भक्तपुर नगरपालिका र प्रशासनको जुन निर्णय गरिएको छ त्यसलाई पूर्ण रूपमा सबै वडावासी र नगरवासीहरूले घरैमा बसेर सामान्य रूपमा पूजाआजा गरेर यसरी दिवाली पूजालाई यस वर्ष घरैमा सामान्य रूपमा मनाउनु हुन सादर अनुरोध पनि गर्न चाहन्छु।
भक्तपुर नगरपालिकाकै दिवालीको लागि तयारीको अवस्थामा विभिन्न वडाका वडा अध्यक्षहरूसँग कुराकानी गर्ने सिलसिलामा हामीले उकेश कवाङजीसँग कुरा गर्यौं। उहाँ वडा नम्बर 7 का वडा अध्यक्ष हुनुहुन्छ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्याम कृष्ण खत्रीजीसँग पनि उहाँको आफ्नो वडामा भएको तयारीको बारेमा जानकारी सँगसँगै हामी भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोजीसँग दिवालीको लागि तयारी के कसो भइरहेको छ भनेर उहाँसँग सोधेका थियौँ। उहाँ यसो भन्नुहुन्छ।
अहिले जुन कोभिड-19 रोगको संक्रमणको जोखिमलाई ध्यानमा राखेर नेपाल सरकारले देशव्यापी रूपमा लकडाउनको घोषणा गरेको छ। यो अवधिमा हामी भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूले वडावासी, नगरवासी सबैलाई यही अवधिमा अब माता तीर्थ औँसी र त्यसपछि दिवाली पूजा दुवै परेको हिसाबबाट उहाँहरूलाई कन्भिन्स गराउने प्रयास गरिरहेका छौँ। विशेष गरी दिवाली पूजा 14 गते, वैशाखको 14 र वैशाखको 18 गते छ, तह दिनको रूपमा छ। अधिकांश वडावासी या नगरवासी स्थानीय जनताले यी दुई दिनमा दिवाली पूजा मनाउने गर्छन्। हुन त त्योभन्दा पछिल्ला दिनहरूमा पनि मनाउने गरिन्छ। यो दुई दिन लकडाउनकै समय अवधि भएको कारणले गर्दाखेरि कोरोना भाइरस धेरै भिडभाड हुँदाखेरि, एक आपसमा मान्छेले मान्छेलाई छुँदाखेरि अथवा सङ्क्रमित व्यक्तिले छोएका कुनै चिजबिजहरू अरूमा सर्ने सम्भावना धेरै भएको कारणले गर्दा हामीले नगरपालिकाकै निर्णयअनुसार वडामा रहनुभएका वडावासीहरू जो पूजाआजा गर्न जानुहुन्छ उहाँहरूको अलग अलग समूहहरू छन्, जहाँ पनि भन्छौँ हामीले, उहाँहरूलाई बोलाएर सम्भव भएसम्म निर्धारित जुन दिन छ त दिन अथवा 14 गते अक्षय तृतीयाको दिन, दुवै दिन दिवाली पूजा नगर्नका निम्ति आग्रह गरिरहेका छौँ। उहाँहरूसँग अलग अलग बैठक बसिरहेका छौँ। अधिकांश जनताहरू रोगप्रति संवेदनशील हुनुहुन्छ, सचेत हुनुहुन्छ। उहाँहरूले आफ्नो विवेक प्रयोग गरेर यो समयमा रोगबाट बच्नु नै सबैभन्दा सुखद कुरा हुनेछ भन्ने हिसाबबाट उहाँहरूले हालको निम्ति स्वस्थ रहने कुरालाई पहिलो प्राथमिकतामा राखेर दिवाली पूजालाई आफ्नो अनुकूलतामा पछि सारेर कुनै बार मिलाएर उहाँहरूले मनाउने तयारी गरिरहनु भएको छ। हामीले यसको निम्ति अस्ति को दिनमा हामीले 3वटा ग्रुपलाई निमन्त्रणा गऱ्यौँ, वडामै बैठक बस्यौँ। हिजो एउटा ग्रुपसँग बैठक बस्यौँ, आज दुईवटा ग्रुपसँग बैठक बस्दैछौँ। जतिजनासँग बस्यौँ उहाँहरू सबैजना नगरपालिकाको आग्रहलाई सहर्ष स्वीकार गर्दै हुनुहुन्छ। आफ्नो अनुकूलतामा पछि नै मनाउला भनेर उहाँहरूले भन्नुभएको छ।
यो भन्दै गर्दाखेरि हजुरको वडा क्षेत्रमा पर्ने कति कति ठाउँ र कुन कुन ठाउँहरू छन् सर, विशेष पूजाआजाको भिडभाड हुने ठाउँ?
भक्तपुर नगरपालिका वडा नम्बर 9 मा जम्मा 6 ठाउँमा दिवाली पूजा गरिन्छ। ब्रह्मायणी मन्दिर परिसरमा, ब्रह्मायणी मन्दिरको उत्तरतिर, त्यसपछि वाचुहिटी, अनि त्यसपछि दुगुरे भन्ने ठाउँमा 3 ठाउँमा त्यहाँ नै गरिन्छ र त्यसपछि बागेश्वरी कलेज कमल विनायकको पूर्वतिर पनि गरिन्छ। जम्मा 6 ठाउँमा विशेष गरी 18 गते निकै भिड हुन्छ, सबैजना दिवाली पूजा गर्न आउँछन्। र एउटा कुरा, दुगुरेमा दिवाली पूजा गर्न आउनेहरू दोलखा सिन्धुपाल्चोकदेखि नै आउनुहुन्छ, त्यहाँका जनताहरू पनि आउनुहुन्छ। त्यसैले हामीले सबैलाई अहिले आग्रह के गर्यौँ भने यो तह दिनको समयमा धेरै मान्छेको भिड हुन्छ, हुन त अब कतिले होइन हामी घरबाट बलि दिँदैनौँ, दुईजना मात्र जान्छौँ या एकजना मात्र जान्छौँ पनि भन्नुहुन्छ। तर घरबाट एकजना मात्र आए पनि दुईजना मात्र आए पनि त्यहाँ स्थानमा पूजा गर्ने स्थानमा त प्रत्येक घरबाट हुँदाखेरि धेरैजना हुने भयो, बाटोमा ओहोरदोहोर पनि धेरै हुने भयो, त्यसले गर्दाखेरि सङ्क्रमणको जोखिम अझ बढ्छ। त्यही कुरा हामीले स्थानीय जनतालाई आग्रह गऱ्यौँ। त्यसो भए अहिलेलाई हामी पछाडि नै सार्छौँ भन्नुभएको छ। केही समुदायको भने पछाडि सार्न नमिल्ने देखिएको रहेछ। उहाँहरूले जुन दिन निर्धारण गरिएको छ त्योभन्दा पछाडि सार्नु पर्यो भने एक वर्ष नै सार्नुपर्ने, त्यसैले अब कसरी गर्दा हुन्छ भनेर उहाँहरूले पनि भनिरहनु भएको छ। धेरै हदसम्म उहाँहरूले क्षमा पूजा मात्र भए पनि गर्छौँ भन्नुभएको छ, अथवा सार्न मिल्ने हदसम्म सारौँला भन्नुभएको छ। सार्न नमिले घरमा कौसीमै बसेर पनि हामी पूजा गर्छौँ पनि भन्नुभएको छ। केही समुदाय चाहिँ अब साह्रै अप्ठ्यारो पर्छ, सामाजिक रूपमा धार्मिक हिसाबले पनि अप्ठ्यारो पर्छ भन्नुभएको छ। उहाँहरूले पनि अब आफ्नो अनुकूलता मिलाएर गर्ने जस्तो खालको कुरा गर्नुभएको छ। तर भिड नहोस् भन्ने कुराहरूमा उहाँहरू स्थानीय जनता पनि उत्तिकै सचेत हुनुहुन्छ। हामी वडा कार्यालय र स्वयंसेवक अनि समन्वय समिति पनि त्यतिकै सचेत छौँ। सहरीसँग पनि हामी समन्वय गरिरहेका छौँ।
14 गते र वैशाख 18 गतेको लागि अझै विशेष केही व्यवस्थापन गर्नु भएको छ योभन्दा पृथक?
नगरपालिकामा मेयरजीको अध्यक्षतामा सिडिओ अनि नेपाली सेना, महानगरीय प्रहरी परिसर, पछि मुख्य मुख्य व्यक्तित्वहरू, जनप्रतिनिधिहरू बसेर बैठक पनि गऱ्यौँ। त्यो 14 गते र 18 गतेलाई अझ व्यवस्थित गर्ने भन्ने हिसाबबाट अनि त्यही निर्णयकै आधारमा अहिले सबै वडामा त्यहाँका स्थानीय जनताहरूसँग बसेर छलफलहरू भइरहेको छ। सकेसम्म हामी जनतालाई सम्झाउने प्रयास गर्छौँ, बुझाउने प्रयास गर्छौँ। कतिलाई रोगको विषयमा, रोग फैलने सङ्क्रमण हुने तरिकाको विषयमा अथवा रोग लागिसकेपछि हुने जुन खतरा छ, जीवन नै खतरामा पर्ने जुन सम्भावना छ, त्यो बारेमा कम मात्र जानकारी भएकोले पनि संवेदनशीलता कम भयो कि भन्ने हामीलाई लाग्यो। त्यसैले स्थानीय जनताहरूलाई माइकिङ मार्फत अनि सानो सानो समूहमा, 5-7 जनाको समूहमा भेला गराएर उहाँहरूलाई कन्भिन्स गराउने, हामी जनप्रतिनिधिहरू आफै टोल टोलमा, चोक चोकमा, गल्ली गल्लीमा गएर पनि कन्भिन्स गराइरहेका छौँ। अब दिवाली पूजाको लागि विशेष गरी बोका चाहिने हुन्छ। हामीले बोका खरिद बिक्री गर्ने जो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि विनम्रतापूर्वक आग्रह गरिरहेका छौँ। कृपया त्यो समयमा रोगको सङ्क्रमणको जोखिमलाई ध्यानमा राखेर अहिलेलाई बोका बिक्री वितरण नगर्नु होला पनि भनेका छौँ। उहाँहरूले पनि स्वीकार गरिरहनु भएको छ। र त्यसपछि अब 14 गते र 18 गते दुवै दिन हामी स्वयंसेवकहरू पनि परिचालित हुनेछौँ। प्रहरी प्रशासनसँग पनि समन्वय गर्नेछौँ। सकेसम्म सडकमा पनि कम भिड देखियोस्, पूजा गर्ने ठाउँमा त हुँदैन होस् भन्ने हामी चाहन्छौँ। घरमा बस्दाखेरि पनि, परिवार बस्दाखेरि पनि भिड हुने खालको, सङ्क्रमण फैलिने खालको कुनै गतिविधि नहोस् भन्ने कुरामा हामी जनतालाई सचेत पार्ने प्रयत्न गर्छौँ।
यस कार्यक्रमको मार्फत हाम्रो वडावासी, नगरवासी जनताहरूलाई केही भन्न चाहनुहुन्छ सर?
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूले नै चुनावबाट जिताएर पठाएका तपाईँहरूकै जनप्रतिनिधि हौँ। हामीसँग दायित्व छ तपाईँहरूलाई सुरक्षित राख्ने, तपाईँहरूलाई स्वस्थ बनाउने, कुनै पनि खालको महामारीबाट तपाईँहरूलाई मुक्त गर्ने एउटा दायित्व, नैतिक दायित्व पनि छ, पदीय जिम्मेवारी पनि छ। त्यो आधारमा स्थानीय जनता अग्रजहरूसँग समन्वय गरेर, प्रहरीसँग समन्वय गरेर भक्तपुरमा कोही पनि व्यक्ति कोरोना भाइरसको कारणले बिरामी नपरुन् भन्ने कुरामा हामी सचेततापूर्वक लागिरहेका छौँ। तपाईँहरूको विश्वासले जितेर गएका हामी, हाम्रो यो आग्रह, यो सङ्कटको बेलामा हामीले जुन घरबाट बाहिर ननिस्कनका निम्ति, अनावश्यक रूपमा हिँडडुल नगर्नका निम्ति र परम्परादेखि गर्दै आएका कति प्रचलनका कुराहरू, परम्पराका कुराहरू पनि अहिलेका निम्ति रोगसँग लड्नु नै महत्त्वपूर्ण कुरा भएको हुँदाखेरि तत्काल त्यस्ता गतिविधिहरू नगर्न हामीले चाहिँ आग्रह गरिरहेका छौँ। हिजोका दिनसम्म यहाँहरूले मानिरहनु भएको थियो, आजसम्म पनि मानिरहनु भएको छ भने भोलिका दिनमा पनि हाम्रो विनम्र आग्रहलाई यहाँहरूले स्वीकार गर्नुहुनेछ। यहाँहरू सुरक्षित रूपमा रहनुहुनेछ, बरोबर साबुन पानीले हात धुनुहुनेछ, सम्भव भएसम्म सेनिटाइजर प्रयोग गर्नुहुनेछ। बाहिर निस्कनै पर्ने अत्यावश्यक समय छ भने नगरपालिकाले वडा कार्यालय मार्फत वितरण गरेको जुन अनुमति पत्र छ त्यो बोकेर एक पटकमा एउटा घरबाट एकजना मात्र बाहिर निस्कन अनुरोध गर्दछु। कार्डको दुरुपयोग नगर्नु हुनका निम्ति पनि अनुरोध गर्दछु। सबै नगरवासी, सबै वडावासी, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरूको स्वास्थ्य लाभको कामना पनि गर्दछु।
श्रोता, स्थानीय सरकारले बन्दाबन्दी अर्थात् लकडाउन गरेको अवस्थामा वैशाख 14 गते र 18 गते र त्यस लगत्तैका हुने देवाली पूजा अर्थात् दुगु पूजालाई अब यो अवस्थामा कसरी मनाउने भन्ने विषयमा हाम्रा बाजे धनेश राजोपाध्याय हामीलाई यस्तो सल्लाह दिनुहुन्छ।
अब यो विशेष परिस्थितिको यति बेला छ नि, जस्तो अब यो अब घरबाट निस्कनु हुँदैन, अब के गर्ने त, मान्छे जम्मा हुनु भएन, तर पनि अहिले आएको चाहिँ यो दिउ पूजा त मनाउनु पर्यो नि। त्यो गर्दाखेरि चाहिँ अब यसलाई सहज रूपमा अगाडि लिएर जानु पर्ला भन्ने कुराहरू चाहिँ नि गरेको कुरामा मैले पनि अस्ति न सामाजिक सञ्जालको आफ्नो यो फेसबुक पेजमा यसको बारेमा अलिकति कुरा त लेखेको थिएँ। त्यसै गर्दाखेरि चाहिँ मध्यपुरको एकजना दाई हुनुहुन्छ गणेशमान श्रेष्ठ भन्ने, उहाँले पनि कुरा एउटा चाहिँ त्यहाँनिर के राखिदिनु भयो भन्दाखेरि पहिला थिमीको लाकु दरबारभित्र चाहिँ यो दिउ पूजा हुने गर्थ्यो अरे, अनि पछि बसाइँ सराई भयो, अनि थिमीमा बसाइँ सराई भएर गयो अरे। अब थिमी भन्दाखेरि चाहिँ होल थिमीलाई चाहिँ थिमी नभनिकन थिमी भनेको अलग ठाउँ छ, नगरेश अलग त्यो भन्ने रहेछ उतातिर। अनि त्यहाँ चाहिँ हुँदाखेरि पनि पूजा चाहिँ निरन्तर त्यहीँ भइरह्यो। अनि एकपटक चाहिँ के रहेछ भन्दाखेरि दरबारको मूलद्वार चाहिँ खोल्न ढिला हुन गयो अरे। अनि त्यसो भइसकेपछि चाहिँ अब हालको त्यो राधे राधे छ नि, ठ्याक्क अगाडितिरको चाहिँ जसतीको भन्ने ठाउँ रहेछ त्यहाँ, जसतीको, त्यो जसतीको भन्ने ठाउँमा चाहिँ त्यो दिउ पूजा चाहिँ चलाएको रहेछ पछि। अनि त्यहाँ चाहिँ दाजुभाइहरूमा बिचमा पनि यो मतैक्य भएन अथवा बेमेल भयो। त्यसो भइसकेपछि चाहिँ उनीहरूले चाहिँ घर घरमा त्यो दिउ पूजालाई नै चलाएको रहेछ, घर घरमै सकाउने यो भनेर। भनेपछि यो नसकिने भन्ने कुरा चाहिँ रहेनछ भन्ने यो प्रमाणले पनि हुन्छ, अभ्यास मान्छेहरूले चाहिँ यसरी अभ्यास गरिराखेको पनि देखिन्छ। त्यसै कारणले अब यो परिस्थितिमा चाहिँ नि आफूसँग दिउ देवता आफ्नै घरमा छ नि होइन, त्यसै कारणले आफ्नो आफ्नै घरको कौसीमा अब काँचो इँटा दुईटा राखेर त्यो आफ्नो आफ्नो जुन त्यो दिउ पूजा दिउ देव भनेको छ त्यो दिउ देव चाहिँ राखेर आफ्नो कुलाचार अनुसारको चाहिँ पूजासुजा गरेर गर्नुपर्ने कुराहरू चाहिँ सबै सम्पन्न गर्नु चाहिँ उपयुक्त हुन्छ। अब यो मचा राखेको कुरा अनि व्रतबन्ध गरेको भयो भने चाहिँ त्यसको विशेष गरिकन चाहिँ नि अब त्यो थप बोको राख्ने अथवा त्यसको प्रतीकको रूपमा चाहिँ नि हाँसको अन्डा राख्ने, त्यसो गरेर पनि त्यसलाई चाहिँ सकाउन सकिन्छ। किन भन्दाखेरि त्यो अन्डालाई पनि एक कोषीय जीवकै रूपमै लिइरहेको छ। त्यसैले त्यो जस्तो बलि पूजाहरूमा चाहिँ एउटा के हुन्छ भन्दाखेरि त्यो जस्तो बोको बलि दियो अथवा केही हाँस बलि त्यसो दिँदाखेरि त्यो अन्डा पनि राखेको हुन्छ, फुल पनि राखेको हुन्छ। कारण चाहिँ के रहेछ भन्दाखेरि एक्लो बलि चाहिँ चल्दैन भन्ने मान्यता छ। त्यसै कारणले त्यसलाई साथी राख्नको निमित्त चाहिँ त्यो अन्डाको प्रयोग गरिरहेको चाहिँ देखिन्छ। त्यसै कारणले अब यसलाई यो संस्कृतिलाई पनि अब कसरी सजिलो बनाउने भन्नेतिर पनि जानुपर्छ जस्तो लाग्छ। त्यसै कारणले अब यो लकडाउनभित्रै गर्नु पर्यो भने चाहिँ मैले अघि भनेको अनुसार चाहिँ कौसीमै सम्पन्न, खुला आकाश मुनि कौसीमै सम्पन्न गर्दाखेरि पनि केही फरक पर्दैन। अनि त्यसपछि त्यो जुन दिउ देवको लागि भनेर अर्पण गरेका कुराहरू छ, कुनै दिनमा चाहिँ त्यो यसलाई सङ्कलन गरेर एक ठाउँमा राखिराख्यो, अनि त्यसपछि चाहिँ सहज परिस्थिति भइसकेपछि त्यो तत्स्थानमा जुन ठाउँमा चाहिँ आफ्नो कुल देवताको त्यो ख्यमा चाहिँ नि लगेर चाहिँ विसर्जन गरिदियो भने त्यो पनि चाहिँ एउटा सहज वातावरण हुनसक्छ भन्ने चाहिँ मेरो विचार छ होइन। 10-15 घर परिवारहरू एकै ठाउँमा जम्मा हुनुपर्छ, यस्तो बेलामा चाहिँ के गर्ने त? अब पालो परेकोमा चाहिँ त्यो दिउ देव हुन्छ, अर्कोमा अर्को घरमा चाहिँ हुँदैन, कसरी यो सम्भव छ भन्ने कुरा चाहिँ यस्तो अवस्थामा चाहिँ हाम्रो कुल भित्र पनि कुलको थकाली हुन्छ नि। हाम्रो परम्परा के छ भने थकालीबाट सम्पादन हुनुपर्ने कामहरू चाहिँ थकालीबाटै सम्पादन हुन्छ। त्यस्तो बेलामा चाहिँ थकालीबाट सम्पादन हुने परिस्थिति चाहिँ प्रतिकूल हुन गयो भने त्यसपछि चाहिँ त्योभन्दा मुनिका त्यो मातहतका त्योभन्दा मुनिका चाहिँ अरूले चाहिँ त्यो कामलाई चाहिँ सम्पादन गर्न सक्छ। कसरी भन्दाखेरि त्यो थकालीको चाहिँ अनुमति भएमा, आज्ञा भएमा। अब अहिलेको परिस्थिति पनि प्रतिकूल परिस्थिति नै हो। यति बेलामा चाहिँ त्यो थकालीले के भनिदिनु पर्यो भन्दाखेरि ल अब यो यस्तो यस्तो अवस्था छ, हामी निस्कन मिल्दैन, तर यो वर्षमा चाहिँ आएको कुराहरूलाई चाहिँ यसलाई सम्पन्न गर्नुपर्छ र जस्तो परिस्थिति छ त्यो परिस्थिति अनुसार जस्तो दबली छ त्यही अनुसार नाच्नुपर्छ नि, नभए नाच नराम्रो हुन्छ होइन। त्यसै कारणले यो परिस्थिति अनुसार चाहिँ हामी अगाडि बढ्नको निमित्त चाहिँ ल अब म अब यो फलानु ठाउँमा चाहिँ हाम्रो दिगु देव छ, उहाँले चाहिँ त्यहाँ गर्नुहुन्छ, म त्यहाँ गएर चाहिँ त्यो पूजा गर्छु अथवा मेरो घरबाट चाहिँ यो पूजा यसरी सुरु हुन्छ। अहिले हामीसँग चाहिँ एउटा सञ्चारको माध्यम पनि छ, हामीले एकैपटक चाहिँ सञ्चार सुविधा प्रयोग गरेर हामी एकैपटक चाहिँ सबैको घर घरमा चाहिँ छुट्टा छुट्टै बस्ने, तर एकैपटक सुरु गर्ने र एकैपटक समापन गर्ने र त्यो अनुसारको चाहिँ फुल प्रसाद आदि कुरा लिनुपर्ने कुरा पनि एकैपटक गरौँ भनेर कुराकानी गऱ्यो भने मेरो विचारमा त्यो पनि सम्भव छ जस्तो लाग्छ। हाम्रो यो नेवार समुदाय एउटा भनाइ के छ भने काशी हे काशी भन्छ कि।
हजुर।
अब जान्यो भने कौशी नै काशी हो अरे कि। त्यसै कारणले अब सबैभन्दा ठुलो कुरा त मन नै हो नि, होइन?
हजुर।
मनले चाहिँ श्रद्धाले चाहिँ नि जहाँ गरे त्यो जस्तो भगवान्लाई भने चाहिँ के आह्वान गर्ने हो, बोलाउने हो, होइन? बोलाउँदाखेरि ऊ त जहाँ पनि प्रकट हुन सक्छ भन्ने कुरालाई चाहिँ मनमा राख्नु पर्यो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। कार्यक्रमको लागि आफ्नो अमूल्य समय प्रदान गर्नुहुने शैव मार्गी नेवार समुदायका पुरोहित बाजे धनेश राजोपाध्याय, भक्तपुर नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष उकेश कवाङ, भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्री, त्यस्तै भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोजीलाई धेरै धेरै धन्यवाद। भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाज सुन्दै गर्नुहोला। ख्वप सः भक्तपुर आवाज यहाँले हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वप सःको नियमित बुलेटिन सुन्न सक्नुहुनेछ भने हरेक शुक्रबार बेलुकी 6:30 बजेदेखि 7 बजेसम्म कला, संस्कृति र सम्पदा सुन्न सक्नुहुनेछ। साथै हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म शिक्षा, स्वास्थ्य र पर्यटन सुन्न सक्नुहुनेछ, मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंगमा। श्रोता, कार्यक्रमबारे केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई अवश्य सम्पर्क गर्नुहोला। हाम्रो सम्पर्क ठेगाना भक्तपुर नगरपालिका 82, रेडियो कार्यक्रम ख्वप सः र सम्पर्क नम्बर रहेको छ 016613043। नम्बर पुनः एकपटक 016613043। तबसम्मको लागि प्राविधिक मित्र राजेश हाडा, कार्यक्रम प्रस्तोता निर्जला प्रजापति, रामेश्वर मचामसीका साथमा म सुरेश कवाङ लगायत सम्पूर्ण ख्वप सः परिवार पनि बिदा चाहन्छु। नमस्ते। भक्तपुर एफएम 105.4 मेगाहर्ज सुन्दै गर्नुहोला।